टेलिमेडिसिन अहिले विश्व बजारमा एकदमै चर्चित भइरहेको एउटा टर्मिनोलोजी हो। टेलिमेडिसिनको चाहिँ यो टर्मिनोलोजीको चाहिँ ओरिजिन के हो भनेर सोध्नुहुन्छ भने टेली शब्द चाहिँ तपाईँको ग्रिक भाषाबाट आएको हो र मेडिसिनलाई चाहिँ ल्याटिन भाषामा मेडेरी भनिन्छ, जुनलाई चाहिँ जोडेर टेली र मेडेरीलाई जोडेर एउटा नयाँ टर्मिनोलोजी बनाइयो जसको नाम हो टेलिमेडिसिन। अब यो टेलिमेडिसिन भनेको चाहिँ कस्तो हो भन्दाखेरि टेलीको अर्थ हुन्छ दूरी अथवा टाढाबाट चाहिँ गरिने कुनै पनि काम र मेडिसिनको अर्थ अथवा मेडेरीको अर्थ हुन्छ उपचार, जसले गर्दाखेरि चाहिँ टाढाबाट अथवा कुनै दूरी मेन्टेन गरेर चाहिँ गरिने उपचारलाई नै हामीले के भन्यौँ त टेलिमेडिसिन भयो। अब यो टेलिमेडिसिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कुनै एउटा टेक्नोलोजीको युज गरेर चाहिँ चिकित्सकहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ पेसेन्टहरूलाई चाहिँ प्रत्यक्ष रूपमा नभेटेर टाढाबाटै नै उपचार गर्ने गर्दछन् होइन। जसका लागि चाहिँ अब तपाईँले हस्पिटल धाउनु पनि परेन र आफ्नै घरको सरसुविधामा चाहिँ तपाईँले डक्टरको स्याहार सुसार पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब तपाईँले अस्पतालको लामो लाइनहरूबाट पनि छुटकारा पाउन सक्नुभयो होइन। त्यस्तै गरेर अब अस्पतालमा चाहिँ कतिपय रोगको लागि चाहिँ मानिसलाई चाहिँ अब यो रोग छ मलाई, तर अब यसको लागि चाहिँ अब मान्छे मैले यो चेकअप गराउन जाँदाखेरि चाहिँ अरू मान्छेले के सोध्छन् भन्ने खालको एउटा त्यो हस्पिटलको फियर हुन्छ नि, त्यस्तो खालको इन्भाइरोमेन्टको फियरबाट पनि बच्नको लागि चाहिँ टेलिमेडिसिनले हेल्प गर्छ। किन भन्दाखेरि तपाईँ चाहिँ आफ्नै घरको चाहिँ एउटा कम्फर्टेबल इन्भाइरोमेन्टमा तपाईँले चाहिँ जस्तो उपचार चाहनुहुन्छ, जुन डक्टरसँग उपचार चाहनुहुन्छ उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेर टेलिमेडिसिनकोबाट चाहिँ उपचार गर्न सकिन्छ। र यसले चाहिँ विशेष गरी चाहिँ ग्रामीण क्षेत्रहरूमा चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गरिरहेको छ। किन भन्दाखेरि चाहिँ अब ग्रामीण क्षेत्रहरूमा अस्पतालमा गएर चाहिँ कुनै पनि सेवा प्राप्त गर्नलाई झनै बढी समस्या आउने गर्दछ होइन, लामो दूरी पार गर्नुपर्ने समस्या आउन सक्छ। त्यही कारणले चाहिँ आफ्नै घरको एउटा सुविधामा चाहिँ तपाईँले यदि उपचार पाउनुभयो भने त्योभन्दा बेटर त अरू के हुनसक्छ। त्यही कारणले चाहिँ मानिसहरूले अब व्यस्त जीवन पनि छ होइन, को हस्पिटल गइरहेको छ, को लाइन बसिरहेको छ भन्ने झन्झटबाट छुटकारा पाउनको लागि पनि धेरैले बढीले चाहिँ टेलिमेडिसिनलाई चाहिँ अहिले रुचाइरहेका छन् र यो एकदमै वर्ल्ड वाइड रूपमा नै एकदमै मन पराइरहेको र इभल्भ भइरहेको चाहिँ एउटा इन्डस्ट्री रहेको छ। अब टेलिमेडिसिनको तपाईँको चाहिँ हिस्ट्रीको कुरा गर्ने हो, यसको इतिहासको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ आश्चर्यजनक रूपमा चाहिँ यसको एकदमै लामो इतिहास रहेको छ। अब इन्टरनेटको युगको सुरुवात भएदेखि नै मेन चाहिँ टेलिमेडिसिनको चाहिँ मोडिफिकेसन अथवा टेलिमेडिसिनले चाहिँ एकदम राम्रो तरिकाले काम गर्न थालेको चाहिँ त्यही समयदेखि हो। तर त्योभन्दा पहिले पनि इभन टेलिफोनको जमानामा पनि टेलिमेडिसिनको चाहिँ युज त्यति नै भइरहेको देख्न सकिन्छ। त्यही कारणले चाहिँ यसको इभल्युसन चाहिँ बढी इन्टरनेटको फेजमा भए तापनि इन्टरनेट आउनुभन्दा पूर्व नै टेलिमेडिसिनको चाहिँ उपलब्धता पहिलेदेखि नै रहेको थियो। पहिलोपटक टेलिमेडिसिनको प्रयोग चाहिँ एकजना वैज्ञानिक एन्थोवेनले गरेका थिए। एन्थोवेनले के गरेका थिए भन्नुहुन्छ भने उनले चाहिँ इलेक्ट्रोकार्डियोग्रामको चाहिँ प्रयोग टेलिफोन मार्फत चाहिँ त्यसको बारेमा थप अनुसन्धान गर्ने कुरा चाहिँ अगाडि बढाएका थिए। अब इलेक्ट्रोकार्डियोग्राम भनेर तपाईँले चाहिँ इसिजी भन्ने टर्मिनोलोजी धेरै जस्तो सुनिराख्नु भएको होला। हो, त्यही इसिजीको चाहिँ बारेमा थप अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ वैज्ञानिक एन्थोभेनले चाहिँ सुरुवातमा चाहिँ टेलिफोनको मार्फतबाट टेलिमेडिसिनको चाहिँ यसरी नै सुरुवात भएको चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी यस पश्चात चाहिँ 1920को दशकमा चाहिँ टेलिमेडिसिनको युज एकदमै धेरै भएको पाइन्छ। अब 1920को दशक के थियो त भन्दाखेरि चाहिँ तपाईँको यो भर्खरै फर्स्ट वर्ल्ड वार चाहिँ सकिएको अवस्था थियो होइन, कन्ट्रीहरू सबैजना चाहिँ एकदम सतर्क अवस्थामा रहेका थिए। त्यही कारणले चाहिँ सबै कन्ट्रीमा तनाव रहेको थियो र नेभीहरूलाई चाहिँ एकदमै तैनात रूपमा चाहिँ समुद्री एरियाहरूलाई चाहिँ बोर्डर गर्न पठाइएको थियो। र अब नेभीहरू चाहिँ लामो समयसम्म समुद्र उसमै बस्नुपर्ने होइन, यो सबमरिनमै बस्नुपर्ने, जसले गर्दाखेरि चाहिँ उनीहरू केही बिरामी भयो भने पनि स्वास्थ्य सुविधा पाउनलाई चाहिँ गाह्रो हुने थियो। र नेभीहरूलाई चाहिँ टाढाबाटै एउटा रिमोट बेस तरिकाले चाहिँ उपचार दिनको लागि चाहिँ टेलिमेडिसिनको युज चाहिँ 1920को दशकमा पनि एकदमै धेरै भएको चाहिँ हामीले इन्फर्मेसन प्राप्त गऱ्यौँ। र त्यो समयमा चाहिँ अब फोनकै थ्रुबाट चाहिँ नेभिजहरूलाई चाहिँ यस्तो गर्नुहोस्, यो उपचार युज गर्नुहोस्, यस्तो अवस्थामा यसले हेल्प गर्छ भन्ने तरिकाको चाहिँ डक्टरहरूले सुझाव दिने र त्यही अनुसारले चाहिँ ट्रिटमेन्ट अगाडि बढाइने गर्ने गरिन्थ्यो। त्यही कारणले चाहिँ यसलाई त्यतिखेर वारको बेलामा पनि एकदमै बढी रुचाइएको टेक्नोलोजीको रूपमा अथवा एउटा इन्डस्ट्रीको रूपमा चाहिँ टेलिमेडिसिन रहेको थियो। त्यस्तै सन् 1955मा नेब्रास्का मनोरोग संस्थान स्वास्थ्य सुविधाहरूको लागि क्लोज सर्किट टेलिभिजन प्रयोग गर्ने पहिलो सुविधाहरूमध्ये एक थियो।
1970को दशकमा भने क्यानाडा र त्यस्तै गरेर चाहिँ एलास्काका केही ठाउँहरूमा चाहिँ स्याटेलाइट बेस्ड भएर चाहिँ रिमोट तरिकाले अथवा घरबाटै चाहिँ घरमै बसेर उपचार गर्न सक्ने त्यतिखेर पनि व्यवस्था रहेको थियो। यसरी हामीले हेर्न सक्छौँ, एकदमै लामो इतिहास चाहिँ टेलिमेडिसिनको रहेको छ। त्यस्तै गरेर तपाईँले सन् 1960मा चाहिँ नासाले चाहिँ टेलिमेडिसिनको प्रयोग गरेको थियो। किन गरेको थियो भन्दाखेरि चाहिँ अन्तरिक्षमा आफ्नो मान्छे पठाउन लाग्दाखेरि चाहिँ यहीँबाट चाहिँ कुनै पनि अब स्वास्थ्यको लागि चाहिँ सुझाव दिनु पर्दाखेरि चाहिने प्रविधि भएकाले चाहिँ यसलाई टेलिमेडिसिनको रूपमा चाहिँ विकास, यो टर्मिनोलोजीको विकास चाहिँ टेलिमेडिसिन स्पेसली नासाले चाहिँ अन्तरिक्षमा आफ्नो मानिसलाई चाहिँ हेरचाह गर्नको लागि पठाएपछि विकास भएको। यस पश्चात चाहिँ अब बिस्तारै सबै ग्रामीण क्षेत्रहरूमा पनि टेलिमेडिसिनको प्रयोग हुन थाल्यो, जसले गर्दाखेरि चाहिँ अब दूर दराजको क्षेत्रमा जहाँनिर चाहिँ पुग्न गाह्रो हुन्छ दुर्गम क्षेत्रहरूमा, त्यस्तो क्षेत्रहरूमा पनि सहज रूपमा नै उपचारको लागि चाहिँ पहुँच प्राप्त हुन सक्यो मानिसहरूलाई, होइन? त्यही कारणले टेलिमेडिसिनको चाहिँ रिक्वायरमेन्ट अथवा टेलिमेडिसिनको माग चाहिँ दिन प्रतिदिन बढ्दो रहेको छ। अब टेलिमेडिसिनको फाइदाको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा यसको इम्पोर्टेन्ट फाइदा भनेको चाहिँ महामारीको समयमा हामीले नोटिस गऱ्यौँ। किन भन्दाखेरि कोभिड-19मा अब डक्टरको कमी पनि थियो, एक त पेसेन्ट धेरैजना थिए, त्यसमा डक्टर थोरै थिए र डक्टरहरूको आफ्नो पनि स्वास्थ्य अवस्था चाहिँ त्यो एकदमै गम्भीर अवस्थामा रहेकाले, किन भन्दाखेरि जता गयो इन्फेक्सन एकदम इजिली हुन सक्थ्यो कोभिडको बेलामा। त्यही कारणले चाहिँ टेलिमेडिसिन चाहिँ one of the most opted ways थियो त्यतिखेर उपचार दिने, जसमा चाहिँ डक्टरहरूले भिडियो कन्फरेन्सिङ टुल्सहरू युज गरेर चाहिँ अब अहिले कस्तो छ, तपाईँको अवस्था कस्तो छ भनेर हेरचाह गरेर नै त्यहीँबाट उपचार अब के कस्तो गर्न सकिन्छ अथवा औषधि प्रेसक्राइब गर्ने जस्ता सबै गतिविधिहरू भइरहेका थिए, होइन? अहिले पनि धेरै टेलिमेडिसिन एपहरू चाहिँ उपलब्ध रहेका छन्, जसबाट चाहिँ हामीले सिधा डक्टरसँग चाहिँ परामर्श लिन सक्ने र के कस्तो उपचार गर्न सकिन्छ भनेर बुझ्न सकिने व्यवस्था रहेको छ। तर विशेष गरी महामारी जस्तो अवस्थामा चाहिँ यो टेलिमेडिसिनले चाहिँ एकदमै ठुलो रोल प्ले गर्ने गरेको चाहिँ हामीले पायौँ। किन भन्दाखेरि चाहिँ टेक्नोलोजीबाट रिमोट बेस्ड भएर अब जस्तो त्यतिखेर त कोभिडको बेलामै हामीले एकछिनको लागि इक्जाम्पल लिन्छौँ भन्दाखेरि शिक्षणदेखि लिएर हरेक काम गर्नेदेखि लिएर सबै कुरा चाहिँ यही अनलाइनबाटै भइरहेको थियो, होइन? त्यही कारणले चाहिँ स्वास्थ्यलाई पनि किन उसमा नसार्ने त भनेर एउटा आफ्नै घरको सुविधामा चाहिँ डक्टरले सिधै तपाईँलाई परामर्श दिने व्यवस्थाको रूपमा चाहिँ टेलिमेडिसिनले महामारीमा एकदमै धेरै सहयोग गरेको थियो। विशेष गरी मानसिक स्वास्थ्यको रोगीहरूको लागि पनि टेलिमेडिसिन चाहिँ एकदमै धेरै चाहिँ हेल्पफुल रहेको पाइएको छ। किन भन्दाखेरि अब हस्पिटल जाँदाखेरि अब अहिले पनि विशेष गरी चाहिँ यो साइकोलोजिकल रोगहरू अथवा मेन्टल डिसअर्डरहरूको बारेमा चाहिँ अहिले पनि समाजले त्यति राम्रो रूपले लिँदैन, होइन? यसलाई चाहिँ केही भएछ, दिमागमा यसको समस्या भएछ भनेर मानिसहरूले नराम्रै रूपमा लिने गर्दछन्। त्यस्तो अवस्थामा चाहिँ मानिसले खुलेर आफ्नो केही स्वास्थ्य उपचार गराउनलाई अप्ठ्यारो मान्ने गर्दछन्। त्यही कारणले चाहिँ स्पेसली साइकोसोसियल काउन्सिलिङ अथवा अरू प्रकारको काउन्सिलिङहरू, क्लिनिकल काउन्सिलिङहरू लिनको लागि चाहिँ एकदमै सहज रूपमा चाहिँ टेलिमेडिसिनले हेल्प गर्दै आएको छ। त्यस्तै गरेर चाहिँ अब अस्पताल जाने आउने खर्च बचाउने भयो, होइन? तपाईँ अस्पतालको यो रुम जानु पऱ्यो त्यो रुम जाने भन्ने खालको त्यो एउटा डिफ्रेन्ट हुन्छ नि, यहाँबाट त्यहाँ जाऊ त्यहाँबाट त्यहाँ जाऊ भन्ने खालको समस्याबाट पनि तपाईँले छुटकारा पाउन सक्नुभयो। र बिरामीलाई चाहिँ अब यत्तिकै स्वास्थ्य अवस्था जीर्ण अवस्थामा रहिरहेको बेला एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि झन् गाह्रो हुनसक्छ, त्यस्तोबाट पनि तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। त्यही कारणले चाहिँ र अहिले मानिसहरू सबैजना व्यस्त पनि छन्, होइन? कसले लिएर जाने कसले देखाउने भन्ने पनि प्रब्लम छ। त्यही कारणले चाहिँ आफ्नै घरमै बसेर चाहिँ यो सुविधा पाउन सक्दाखेरि मानिसले त्यही कारणले पनि टेलिमेडिसिनलाई एकदमै रुचाउन थालेको छन् र टेलिमेडिसिन चाहिँ अहिले वाइडली एक्सेप्टेड इन्डस्ट्रीको रूपमा रहिसकेको छ। यो सब थियो टेलिमेडिसिनको फाइदाहरू। अब यसका केही बेफाइदाहरू पनि रहेका छन्। जस्तो टेलिमेडिसिनको एकदमै ठुलो बेफाइदा एउटा के हो भन्दाखेरि तपाईँ हस्पिटलमा जाँदाखेरि चाहिँ डक्टरले चाहिँ डिरेक्टली तपाईँलाई चेकअप गर्नुहुन्छ, जस्तो अब स्टेथोस्कोप लाएर होस् कि होइन अरू कुनै इन्स्ट्रुमेन्टहरू युज गरेर होस् कि अथवा त्यहाँनिर तपाईँको डिफ्रेन्ट टाइपको टेस्टहरू रन गरिन्छ। तर टेलिमेडिसिनमा अथवा तपाईँको रिमोट बेस्ड मेडिसिनमा चाहिँ यो पोसिबल छैन, किनभने डक्टरले त जस्ट तपाईँको अवस्था के छ सुनेर मात्रै केही कुराको प्रिस्क्रिप्सन दिने हो। अर्को भनेको चाहिँ डक्टरले चाहिँ अब पेसेन्टकै कुरा सुनेको भरमा अथवा पेसेन्टले भनेको अनुसारले चाहिँ कुरामा नै डायग्नोसिस गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ गलत डायग्नोसिस अथवा रोगको चाहिँ गलत रोगको पत्ता लगाउने पनि हुनसक्छ। किन भन्दाखेरि अब पेसेन्टले चाहिँ सबै कुरा सम्झिएर भनेको हुन्छ भन्ने पनि हुँदैन, अर्को केही कुरा चाहिँ भन्न अप्ठ्यारो लाएर झुक्याइरहेको पनि हुनसक्छ डक्टरलाई पहिला जब टेस्ट हुन्थ्यो तब डक्टरले चाहिँ सबै कुरा हेर्ने गर्न सक्नुहुन्थ्यो होइन, तर अब चाहिँ यस्तो अवस्था नरहँदाखेरि डक्टरले चाहिँ पेसेन्टकै कुराको भरमा चाहिँ डायग्नोसिस गर्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ गलत डायग्नोसिस पनि आउन सक्छ, जसले गर्दा ट्रिटमेन्ट नै गलत हुनसक्छ। यो एउटा चाहिँ एकदमै गलत यसको चाहिँ पक्ष रहेको छ। त्यस्तै अहिले दिनानुदिन साइबर अपराध पनि एकदमै बढ्दो रहेको छ र टेलिमेडिसिनको एउटा के प्रब्लम पनि हुनसक्छ भन्दाखेरि तपाईँको डेटा सेन्सिटिभिटी चाहिँ अथवा डेटा तपाईँको कोही अरूले चाहिँ एकदम छिटो तरिकाले पहुँच पाउन सक्छन्। सबैभन्दा एकदम सेन्सिटिभ जोन भनेकै कसैको हेल्थ हो होइन, र हेल्थको रिलेटेड इन्फर्मेसन पायो भने त्यसलाई एकदमै गलत तरिकाले मिसयुज गर्न सकिन्छ, जुन खालको खतरा चाहिँ टेलिमेडिसिनमा हुनसक्छ। किन भन्दाखेरि तपाईँको बारेमा चाहिँ यो भिडियो कन्फरेन्सिङबाट को कोले कुरा सुनिरहेका छन् अथवा तपाईँको भनौँ न भिडियो कल नै ह्याक भएको छ कि छैन भन्ने कुरा नि पत्ता लाग्दैन नि त। त्यस्तो अवस्थामा चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ साइबर अपराधीहरूले चाहिँ यसको फाइदा उठाउन पनि सक्छन्, जसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै ठुलो नोक्सान पुग्न सक्छ। यो बाहेक अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ टेक्निकल ल्याङ्ग्वेजको कमी पनि टेलिमेडिसिनमा हुन्छ। अब जस्तो एज अ पेसेन्ट तपाईँले चाहिँ ठ्याक्कै के भनेर मेडिकल भाषामा त भन्न सक्नुहुन्न नि त होइन। अब रेनल फेलियर भनेको के हो, हामीले ठ्याक्कै अब डक्टरले रेनल फेलियर भएको छ भनेर वर्ड युज गर्नुहुन्छ, तर हामीले त त्यो बुझ्न सक्दैनौँ। त्यही कारणले चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो टेक्निकल वर्डहरूको अथवा टेक्निकलिटिजको कमी भएका कारणले डक्टरले चाहिँ अब ठ्याक्कै नबुझ्न पनि सक्नुहुन्छ, किन भन्दाखेरि उहाँहरूको मेडिकल टर्मिनोलोजी अर्कै हुनसक्छ र जेनरल भाषामा मानिसले चाहिँ अब कोही पढे लेखेको हुन सक्छन्, कोही नपढे लेखेको हुन सक्छन् होइन, अथवा कसैलाई चाहिँ एउटा भाषामा कम्फर्टेबल हुन्छ, अर्को भाषामा कम्फर्टेबल हुँदैन। त्यस्तो अवस्थामा चाहिँ क्लियर कम्युनिकेसन हुनलाई पनि कहिलेकाहीँ चाहिँ गाह्रो हुनसक्छ। र यो केही कुराहरू चाहिँ यसको चाहिँ गलत पक्षहरू पनि रहेका छन् अथवा यसका चाहिँ डिसएडभान्टेजेसहरू रहेका छन्। तर टेलिमेडिसिनले चाहिँ ओभरअल चिकित्सा सेक्टरलाई चाहिँ रिप्लेस गर्न आएको होइन। यो चाहिँ एउटा जस्ट जुन पहिलेदेखि चलिआएको मेडिकल सेक्टर छ त्यसलाई चाहिँ अझै बढी सपोर्ट गर्नको लागि चाहिँ टेलिमेडिसिन आएको हो, त्यसलाई रिप्लेस गर्न होइन। जसले गर्दाखेरि चाहिँ तपाईँलाई जे जस्तो अब पहिले तपाईँको चेकअपहरू भइसकेको छ, डायग्नोसिस भइसकेको छ भने फर्दर ट्रिटमेन्टको लागि तपाईँले टेलिमेडिसिन युज गर्न सक्नुभयो। तर ओभरअल डायग्नोसिस नै म हस्पिटल नै भिजिट गर्दिनँ, म हस्पिटल नै जाँदिनँ, डक्टरलाई भेट्दै भेट्दिनँ भन्नुभयो भने चाहिँ फेरि गाह्रो हुनसक्छ, किनभने कहिलेकाहीँ गलत डायग्नोसिस पनि हुनसक्छ। त्यही कारणले टेलिमेडिसिनलाई सही तरिकाले प्रयोग गर्नुभयो भने यो चाहिँ one of the most useful इन्डस्ट्रीको रूपमा रहेको छ। अहिले सहज तरिकाले उपचार सबैको लागि पहुँचयोग्य बनाउनको लागि चाहिँ टेलिमेडिसिनले एकदमै राम्रो भूमिका खेलिरहेको छ। र आजको भिडियोको लागि यति नै। पुनः पनि हामी यस्तै खालको एकदमै रोचक र जानकारीमूलक भिडियोहरू लिएर पुनः पनि आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।
सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।